बवाल बवाल बवाल, सही हो, दामी रहेछ ठाउँ।
असार साउनमा पानी नपरे कहिले पर्छ त?
सो सबैजनालाई नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। आज मेरो हालखबर चाहिँ अलिकति भनौँ न टाउको दुख्ने, जिउ भारी भइरहेछ होइन। त्यही हो, अलिकति हालखबर चाहिँ अलिकति खतम खतम छ आज। अनि त्यही पनि आज यसो राइड गइदिनु लागेको छु होइन। अब आज चाहिँ कता जाँदैछौँ भन्दाखेरि जर्सिङ पौवा है गाइस, जर्सिङ पौवा जाँदैछौँ। अनि उदेन दाइ चाहिँ पछाडि बाइकमा हुनुहुन्छ है, पछाडि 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 बिस्तारै आउँदै हुनुहुन्छ, म चाहिँ यता अगाडि थिएँ। सो अहिले चाहिँ हामी यो कागेश्वरी मनोहरातिर छौँ है, साखु जाने बाटो भनौँ, यो कागेश्वरीतिर छौँ। ल बाटो पनि ठाउँ ठाउँमा बिगारेर आएको रहेछ, यो ढलहरूले गर्दा बाटो फुटाउने बनाउने बढी नै भयो क्या नेपालमा है। जहाँ पनि के यस्तो दामी बाटो छ नि यो, यस्तो दामी बाटो बिगारेर के गर्न खोजे हो। बाइक हल्का बटारेर मुड अन गर्नु पऱ्यो अब। टाउको दुख्यो क्या, लास्ट जिउ भारी भयो, खै के भयो हो, एक्कासी है एक्कासी फेरि के भयो भयो, I don't know, ए बढी नै सुत्यो क्या हो। ए यहाँ पनि बाटो छ जस्तो लागिरहेको। अब साखुको त्यो साल नदी जाने भए चाहिँ यो यताबाट गइन्छ। अब हामी चाहिँ यताबाट माथि जर्सिङ पौवातिर लाग्छौँ है। भोटेचौर जाने रुट नै हो सेम है, त्यही हो। भोटेचौर जतिको चाहिँ जानु पर्दैन, धेरै टाढो छैन यताबाट। यही बाटो हुँदै मेलम्ची पनि पुगिन्छ है। मेलम्ची, सिन्धुपाल्चोक, भोटेचौर होइन, दामी दामी ठाउँ पुगिन्छ। जे होस् आज सन्चो नभएर होला भ्लग गर्ने मुड पनि कस्तो नआएको नआएको जस्तो भइरहेछ क्या। सो है गाइजहरू, भ्लग के कस्तो भयो प्लिज कमेन्ट डाउन। जहाँसम्म लाग्छ अलि बोरिङ बोरिङ भइरहेको होला है, किन भन्दाखेरि आज खड्की भ्लग्सको हाल अलिकति खराब भए भएर एकदम टाउको दुख्न थाल्यो क्या। राइडिङ गर्न पनि कस्तो कस्तो अनकम्फर्टेबल भए जस्तो भइरहेछ है। अब खास राइड क्यान्सल गर्न त मन थियो, तर म एक्लै भए त म अब जाँदिनँ भनेर घरमा सुत्थ्यो होला। उदेन दाइलाई बोलाइसकेँ है, उदेन दाइ ठिमीमा कुट्दै थियो, अनि त्यही भएर म चाहिँ त्यो जस्तो भयो नि राइड आइदिएको कि। के भयो के भयो, जिउ भारी भएर टाउको लास्ट होइन एकदमै दुखिरहेछ। सो त्यही पनि यसो राइड आइरहेको छु है। सो हेर्दै जाउँ, माइन्ड फ्रेस हुन्छ होला नि। राइड पनि एउटा मेडिसिनै हो, तर टाउको दुख्दा चाहिँ अलिकति अनकम्फर्टेबल हुने रहेछ क्या राइड गर्दाखेरि। सो त्यही पनि राइड गर्दैछु। पुरै गाउँको भाइब आउनु थाल्यो है, भाइब्स चाहिँ बबाल आउँछ क्या साखु कटेपछि। खास यो साखु नै हो हुन त होइन, साखु पनि ठाउँ त बबालै हो है, पुरै गाउँको भाइब्स दिन्छ क्या, आनन्द छ नि यतातिर। ल जर्सिङ पौवा जिल्ला चाहिँ हामी प्रवेश गर्दैछौँ अब है। र तपाईँहरूले welcome gate देख्न सक्नुहुन्छ, welcome to Jarsing Pauwa. ल जर्सिङ पौवा पनि पुग्यो है। ल जर्सिङ पौवा चोक आइपुग्यो। अब यताबाट चाहिँ कताबाट जाने हो दाइलाई थाहा छ, दाइलाई अगाडि पठाइदिउँ है। जाउँ जाउँ दाइ, कता हो? ल जाउँ जाउँ जाउँ। भोटेचौर चाहिँ यताबाट जाने हो होइन, भोटेचौर यताबाट लागिन्छ भनेपछि जर्सिङ पौवाको यताबाट सही हो। मेलम्ची जाने बाटै जानुपर्ने रहेछ है। यो माथिको बाटो चाहिँ म फर्स्ट टाइम आएको यार। ए यता हो, धन्य सिधै गयो।
Wow guys, wow, view बवाल देख्न थाल्यो है। भ्यू दामी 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 दामी, कडा भ्यू देख्यो, कडा बवाल। ऊ त्यो भोटे चौर जाने बाटो जस्तो लाग्यो यार, इलाम जस्तो देखिन्छ क्या त्यता एउटा ठाउँ, त्यही जस्तो छ त उयो ठाउँ। सही हो सही हो। ल जर्सिङ पौवाको मेन हाइट पोइन्ट आइपुग्यौँ है हामी, यही जस्तो लाग्यो। ओ my God, ठुलो रहेछ यार, सही हो। क्या मजाको हावा आयो त, ओए डेन्जर हावा आउनु रहेछ त। हँ
यो ठाउँ पुरा बवाल देख्छ है।
दामी रहेछ।
मन्दिर के मन्दिर होइन भाइ,
हँ कुन मन्दिर हो र त्यो?
त्यहाँ
दामी रहेछ है गाइस ठाउँ। अब गोप्रोमा चाहिँ के कतिको देखिरहेको छ, नर्मलै देख्छ होला गोप्रोमा जहाँसम्म लाग्छ होइन, तर यहाँ आइसकेपछि चाहिँ एकदम बबाल लाग्यो क्या। ट्याक्क हरियाली ग्राउन्ड होइन, चट्ट हावा चल्ने मजाको ठाउँ रहेछ है। यहाँ चाहिँ प्रायः जसो पिकनिकहरू मनाउन आउँछ क्या मान्छेहरू, तर आज चाहिँ पिकनिक आउनेहरू रहेनछ है। ए बुढा बोलायो, सही हो। यहाँ दामी भ्यू पोइन्ट छ भन्दैछ है, त्यतातिर जाउँ। ल बवाल रहेछ है, बवाल बवाल बवाल, सही हो, दामी रहेछ ठाउँ,
चिल गर्न ठिक छ।
दामी
ब्याग बोक्यो अब केही बोकेको छैन होला होइन, चौचो सौचो खानलाई त बेस्ट ठाउँ हो यो। ओ मलाई चाहिँ पानी परेर हेर्नु न बबाले।
दामी दामी। ए पानी पर्न थाल्छ के छ यहाँ नि, पानी पर्छ सियोर भन्छ।
त्यो ठाउँ चाहिँ अस्ति पनि म आएको थिएँ कि त्यो भाइलाई यसो लिएर आएको है,
ल दामी है ठाउँ चाहिँ बवाल।
चाहिँ
म चाहिँ फर्स्ट टाइम आएको हो जर्सिङ पौवा होइन, दामी लाग्यो ठाउँ चाहिँ है। सही हो। पानी पर्न थाल्छ कि है, उतातिर चाहिँ पानी पर्न थाल्छ कि यता खै अब कतिखेर पर्छ भन्ने हो। आज ल्याउनमा हेल्प गर्ने फुल क्रेडिट हाम्रो उदयन दाईले जान्छ है। उदयन दाईले चाहिँ त्यो दामी ठाउँ ल्याइदियो है। अब आज चाहिँ सन्चो चाहिँ छैन अलिकति, त्यही पनि घुम्न आएँ, जस दामी ठाउँ ल्यायो बुढाले, रिफ्रेस भयो एकछिन होइन। अब यता यसो ड्रोन स्रोन पनि उडाउनु पर्ने हुन्छ नि, ड्रोन उडाउन पनि बवाल हुन्छ होइन। उयो साइडतिर यसो उडाइदिनु पर्ला है, बवाल छ है। ल हेर्नुहोस् एकचोटि फोनबाट एकचोटि भ्यू हेरौँ न है। ल फोनबाट देख्ने भ्यू यस्तो दामी देखिरहेको छ, फोनबाट यति दामी देखिरहेको छ यार, सही हो सही हो। घुम्न आउने होला है, घुम्न आउनु होला जर्सिङ पौवा। ल अब एक ड्रोन सट हेरिदिउँ न त है यताको। ल ल गाइज असार लाग्यो होइन। अब चाहिँ यहाँ फेरि हामी अब भ्लग गर्न थाल्यो, हल्का ड्रोन उडाउन थालिसकेपछि फेरि पानी पर्न थालिसक्यो। उदयन दाई यसको बारेमा के भनिदिनु त?
नो वर्ड।
पानी परे परे गर्छ जतिखेर, यहाँ चाहिँ तर दामी देखिरहेको छ है।
असार साउनमा पानी नपरे कहिले पर्छ त भाइ?
अनि त्यही पनि अलिक मजा आएन नि त। ल ठिक छ, पानी पर्दा पनि छुट्टै मजा त हो होइन, तर मेन कुरा त्यही ड्रोन उडाउनु पाएन नि त।
तिम्रो साथी आइपुग्छ यहाँ।
ठिक छ, ड्रोन सटहरू अघि हल्का हल्का खिचिहाल्यो, तर भ्यू चाहिँ मस्त देखिरहेको छ पानी पर्दाखेरिको भ्यू यस्तो बवाल।
यो तलको गाउँ चाहिँ दामी देखिरहेको छ क्या यो गाउँ। अघि ड्रोनले पनि क्याप्चर गरे जस्तो लाग्यो यो ठाउँ है, मैले जस्तो दामी आएको थियो। ल यता मकैबारीहरू, ए बल्ल आएछ यो। ए आइज, बिस्कुट सिस्कुट छैन है आउँछ, आइज यता। अहिले तपाईँहरूले यताको वेदर देख्न सक्नुहुन्छ जर्सिङ पौवाको है, एकदम धुम्म भइसक्यो मौसम है। अघि ड्रोनमा हेर्दा त ठिकै थियो नि त, अनि हेर्नु न एक्कासी क्या मौसम टोटल्ली चेन्ज क्या अहिलेको मौसम चाहिँ। रमाइलो चाहिँ छ तर खासै भ्यू चाहिँ देखिन्न यस्तो मौसममा, क्यामेराले एक्जिस्ट गर्दैन क्या। त्यस्तो बेला चाहिँ अलिकति भ्यू खोल्यो भने चाहिँ राम्रो देख्थ्यो। अब यस्तै हो गाइज है जर्सिङ पौवा, तपाईँहरू पनि घुम्न आउनु होला है, रमाइलो छ ठाउँ चाहिँ, एकदम रिफ्रेसमेन्ट लाग्यो। जस बिराम भएको मान्छे अलिकति रिफ्रेस भयो भनौँ न है। यस ड्रोन उडाउनु सोचेको थियो अझै, तर आज ब्याट्री छ वेदर छैन भयो क्या। आज ब्याट्री छ वेदर छैन, अनि त्यो भएर यस्तोमा चाहिँ नउडाउँ होला गाइस, खासै केही देखिन्न भ्यू पनि है।